गाउँमा बसेर केही गर्न सकिँदैन भन्ने सोच पछिल्लो समय धेरैको मनमा बस्दै गएको छ। रोजगारी र राम्रो भविष्यको खोजीमा गाउँ छोड्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। तर अझै पनि केही यस्ता मेहनती किसान छन् जसले गाउँको माटोलाई नै आफ्नो भविष्य बनाएका छन्। इलाम जिल्ला माइजोगमाई गाउँपालिका 4 शीतल निवासका कृषक ठाकुर लिम्बू यस्तै एक उदाहरण हुनुहुन्छ।
कृषक ठाकुर लिम्बू, माइजोगमाई 4, शीतल बस्ती। म चाहिँ बाख्रा पालन, सुन्तला खेती र एभोकाडो खेती गर्छु।
विधिवत रूपमा कृषि फार्म दर्ता गरेर उहाँले व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आउनुभएको छ। बाख्रासँगै सुन्तला र एभोकाडो खेतीलाई पनि समान रूपमा अघि बढाउनु भएको छ। एउटै व्यवसायमा भर नपरी विभिन्न कृषि क्षेत्रलाई जोडेर आम्दानीको स्रोत विस्तार गर्दै उहाँले सफलताको मुख्य आधार बनेको छ। अहिले उहाँले गोठमा करिब 60देखि 70वटा बाख्रा छन्। केही दिनअघि मात्रै 15वटा खसी बिक्री गरिसक्नु भएको छ। बाख्रा, सुन्तला र एभोकाडोबाट हुने आम्दानी जोड्दा वार्षिक रूपमा करिब 6 लाख रुपियाँसम्म खुद नाफा हुने उहाँ बताउनुहुन्छ।
1-2 लाख हुन्छ सुन्तलाबाट, एभोकाडोबाट 1-1.5 लाख 2 लाखै भन्नु पर्यो। खर्च कटाएर बाख्राको चाहिँ अब त्यो खाना खर्च र यो दाना खर्च र यो औषधि पानी खर्च कटाएर त्यसलाई 3.5 लाख जति कमाइ हुन्छ त्यताबाट।
यसले गाउँमै बसेर पनि कृषि व्यवसायलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सकियो भने सम्मानजनक आम्दानी सम्भव रहेको स्पष्ट देखाउँछ। उहाँको गोठमा स्थानीय जातका बाख्रासँगै खरी, जमुनापारी तथा करिब 75% बोयर भएका बाख्राहरू छन्। राम्रो उत्पादन र गुणस्तरीय पाठापाठीका लागि नस्ल सुधार अपरिहार्य हुने भएकाले उहाँले बोयर बोकाको प्रयोग गर्दै आउनुभएको छ। लामो समयसम्म एउटै बोका प्रयोग नगरी 1 वर्षदेखि 1.5 वर्षको अवधिमा परिवर्तन गर्ने अभ्यासले पनि उत्पादनमा सकारात्मक प्रभाव पारेको उहाँको अनुभव छ। बाख्रा पालनमा रोग व्यवस्थापन अर्को महत्त्वपूर्ण विषय हो। रोग लागेपछि उपचार गर्ने भन्दा रोग लाग्नै नदिने व्यवस्थापन अझ प्रभावकारी हुने उहाँको बुझाइ छ।
जानेर सिकेर तालिम लिएर काम गर्दा चाहिँ त्यति अप्ठ्यारो चाहिँ देखिएन। समस्या चाहिँ बाख्रा पालनमा छ, जुन समस्या चाहिँ विभिन्न रोग जस्तो खोरेत, जुका, नाम्ले अनि एक्कासी भुँडी ढाडिने, यो चरणमा जाने चाहिँ विषयुक्त घाँसहरू खाने, त्यो चाहिँ इमर्जेन्सी भयो। तर दीर्घकालीन चाहिँ रोगहरू भनेको चाहिँ विशेष नाम्ले जुकाले चाहिँ विशेष घात बनाउँछ। त्यसलाई चाहिँ 3-3 महिनामा दिनुपर्छ, जसको अभिलेख राख्न सक्नु पर्यो। बाख्रा कुन महिनामा जन्मेको, कुन महिनामा जन्मेको, कति दिनमा चाहिँ जुकाको औषधि खुवाउने, त्यहाँदेखि 2 महिनाको हुँदाखेरि कुन औषधि खुवाउने, त्यहाँदेखि ठुलोहरूलाई कुन कुन औषधि खुवाउने, कति महिना फरकमा भन्ने कुरो चाहिँ ट्रेनिङ लिएर गरेको हुनाले अब अलिकति त्यो जान्दाखेरि चाहिँ सजिलै छ जस्तो लाग्छ।
विभिन्न तालिमबाट प्राप्त ज्ञानलाई व्यवहारमा उतार्दै आवश्यक औषधिहरू घरमै तयार अवस्थामा राख्ने, खोरको सरसफाइमा विशेष ध्यान दिने, सन्तुलित आहार व्यवस्थापन गर्ने र नियमित निगरानी गर्ने बानीका कारण हालसम्म बाख्रामा लाग्ने रोगबाट ठूलो क्षति बेहोर्नु परेको छैन। यस क्रममा उहाँले बाख्रामा देखिने विभिन्न रोग, तिनको प्रारम्भिक पहिचान, आवश्यक औषधि, खोप, पोषण व्यवस्थापन, खोर निर्माणदेखि लिएर नयाँ किसानले ध्यान दिनुपर्ने महत्त्वपूर्ण विषयमा आफ्नो अनुभव खुलेर साझा गर्नुभएको छ। कृषि क्षेत्रमा नयाँ यात्रा सुरु गर्न चाहनेहरूका लागि यी अनुभव व्यावहारिक सिकाइका रूपमा उपयोगी हुन सक्छन्। कृषि भनेको केवल उत्पादन गर्ने काम मात्र होइन, बजार व्यवस्थापन, लागत नियन्त्रण र दीर्घकालीन योजना पनि हो। यही सोचका साथ उहाँले बाख्रा पालनसँगै सुन्तला र एभोकाडोको खेतीलाई जोड्नु भएको छ। एउटै स्रोतमा निर्भर नहुँदा जोखिम कम हुने र आम्दानी पनि सन्तुलित हुने उहाँको अनुभवले देखाउँछ। सरकारले कृषि क्षेत्रमा विभिन्न नीति तथा कार्यक्रम ल्याइरहेको भए पनि त्यसको प्रत्यक्ष लाभ साना किसानसम्म पर्याप्त रूपमा नपुगेको उहाँको गुनासो छ।
अन्य सरकारको कुरोमा अनुदानको कुरो, कृषक असली कृषकलाई अनुदान दिने भन्ने कुरो चाहिँ यो हावा कुरा हो। यो चाहिँ कृषक कृषि प्रधान देश भन्छ, कृषकलाई चाहिँ अब एउटा मागी खाने भाँडो बनाएको छ यहाँ, जो कि कृषकलाई कृषि सम्बन्धी बजेट आउँछ, तर गोष्ठी, तालिम, सिनेमा यो विभिन्न दिएर मात्रै हुँदैन। के उसले गर्नु खोजेको वास्तविक के छ, उसको क्षमता के छ, वास्तविक उसको लक्ष्य के छ, हो त्यो पहिचान गर्नु सकेको छैन।
विशेष गरी ठूला लगानी गर्ने कृषकलाई प्राथमिकता दिने अनुदानका कार्यक्रमले गाउँका साना तथा मध्यम किसानहरूलाई अपेक्षित सहयोग गर्न नसकेको उहाँको भनाइ छ।
निम्नवर्गीय किसानलाई खोइ के भएको छ? त्यो उच्चवर्गीय किसानलाई चाहिँ अब 2 करोड दिँदाखेरि 40 लाख चाहिँ दिने है भनेर छुट गरिदिने अथवा सरकारले दिने, त्यो 2 करोड भए त्यो किसान भए त त्यो उच्चवर्गीय त्यो पुँजीपति भइगयो नि। यो गरिब किसानहरूको हितमा चाहिँ हुने कुराहरू त्यसै नेपालको बारीहरू बाँझो भइरहेछ र यी कसरी यो युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने।
सीमित स्रोत साधनका साथ सङ्घर्ष गरिरहेका किसानहरूका लागि साना अनुदान, प्राविधिक सहयोग, सहज ऋण र नियमित तालिम अझ बढी आवश्यक रहेको उहाँको धारणा छ। चुनौतीहरू धेरै छन्। लागत बढिरहेको छ, बजारको मूल्य स्थिर छैन, रोगको जोखिम सधैँ रहन्छ र सरकारी नीतिका सीमितताहरू पनि छन्। तर यी सबै चुनौतीका बीच पनि मेहनत, सिप र निरन्तरताले कृषि व्यवसायलाई सफल बनाउन सकिन्छ भन्ने उदाहरण ठाकुर लिम्बू बन्नुभएको छ। आज धेरै खेतीयोग्य जमिन बाँझै छन्, गाउँ रित्तिँदैछन् र यस्ता मेहनती किसानले एउटा महत्त्वपूर्ण सन्देश दिएका छन्। यदि इच्छाशक्ति, योजना र निरन्तर मेहनत छ भने गाउँमै बसेर पनि सम्मानजनक जीवन जिउन सकिन्छ। कृषि केवल जीविकोपार्जनको माध्यम मात्र होइन, आत्मनिर्भर बन्ने बलियो आधार पनि हो। यिनै अनुभव, सङ्घर्ष र सफलताले धेरै युवाहरूलाई पनि आफ्नो गाउँको सम्भावनातर्फ फर्केर हेर्ने प्रेरणा दिन सक्छ।